नेपालगंज उपमहानगरपालिका लुम्बिनी प्रदेशको बाँके जिल्लामा पर्दछ। यस उपमहानगरपालिकाको पूर्व सीमामा डुडुवा गाउँपालिका, पश्चिम सीमामा जानकी गाउँपालिका, उत्तर सीमामा कोहलपुर नगरपालिका र दक्षिण सीमामा भारत पर्दछन्। कुल 85.94 वर्ग किलोमिटर क्षेत्रफल रहेको यस उपमहानगरपालिका अन्तर्गत वडाहरूको संख्या 23 रहेको छ। यस उपमहानगरपालिकामा ब्राह्मण, क्षेत्री, दलित, जनजाति, मुस्लिम जातजातिका बासिन्दाको बसोबास रहेको छ। नेपाली, हिन्दी भाषा प्रयोग गरिने यस उपमहानगरपालिकामा हिन्दू, इसाई, इस्लाम धर्मावलम्बीको बसोबास रहेको छ। यस उपमहानगरपालिकाका जनताको मुख्य पेसा उद्योग, कल कारखाना, व्यापार, कृषि रहेको छ। यस नेपालगंज उपमहानगरपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्रहरू बागेश्वरी मन्दिर, रानी तलाउ, वाटर पार्क आदि रहेका छन्। यस उपमहानगरपालिकामा आर्थिक प्रशासन, प्रशासन शाखा, स्वास्थ्य शाखा, कानुन शाखा, कृषि शाखा, पशु शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस उपमहानगरपालिकामा 277 जना कर्मचारी र 113 जना जनप्रतिनिधि रहनु भएको छ। यस उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्ट, नगर उपप्रमुख कमुरुद्दिन राई, प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद रिजाल र लेखामा लोकेन्द्र रावत रहनु भएको छ। अब लागौं नेपालगंज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ।
धन्यवाद।
निर्वाचित भएर आएको पनि धेरै नै भइसकेको अवस्था हो। अब आइसकेपछि व्यस्त पनि हुनुहुन्छ नगरलाई अगाडि बढाउनको लागि। भन्नै पर्दा पहिलो चरणमा हामीले यो गऱ्यौँ, दोस्रोमा यो गऱ्यौँ, तेस्रोमा यो गर्न खोजिरहेछौँ भन्ने केही आधारहरू के के छन्, के के गर्नुभयो, छोटकरीमा भनिदिनु न सर।
धन्यवाद। अब हामी आएको झन्डै झन्डै 6 महिना सकियो। विशेष गरी अब उताको एउटा आर्थिक वर्षको बजेट सकिँदै र यो आर्थिक वर्ष नयाँ सुरुवातसँगै अहिले हामीले विशेष गरी नेपालगञ्जको समस्या फोहोर मैला व्यवस्थापन, ट्राफिक व्यवस्थापन अनि यो डुबानको समस्यालाई र छाडा पशु चौपाया यिनीहरूलाई लङ लास्टिङसम्म कसरी यसलाई सम्बोधन गर्न सकिन्छ भनेर यसलाई अध्ययन गर्ने क्रममा हामीले फोहोर मैला व्यवस्थापनको विषयमा चाहिँ अहिले यो स्वास्थ्यजन्य फोहोर हेल्थ केयर वेस्टको प्रशोधन केन्द्रको स्थापना भइसकेको अवस्था छ र चाँडै हामी फिकल स्लज यो दिशाजन्य लेदोलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी गर्दैछौँ। र सबैभन्दा ठुलो समस्या भनेको सोलिड वेस्ट जुन घरबाट निस्किने फोहोरहरूको यो व्यवस्थापन गर्नका निमित्त कुन मोडलमा कसरी जान सकिन्छ भनेर हामी चाँडै नै यो 3-4 महिनाभित्रै यसको अध्ययन पनि गर्दैछौँ र अन्य सेवा प्रदायक संस्थाहरूसँग कुरा गरेर सबैभन्दा ठुलो समस्या भनेको देशभरि रहेको फोहोर मैलालाई नै व्यवस्थापन गर्न सकियो भने एउटा सहरलाई सफा राख्न सकियो भन्ने हाम्रो प्राथमिकता छ। र यो नेपालगञ्ज यो लो ल्यान्डमा भएका कारण यो डुबानमा पनि रहने यहाँहरूलाई जानकारी नै छ र धेरै हदसम्म चाहिँ यसको समस्या हल पनि भएको मैले देख्छु। तर पनि कहीँ कहीँ अझै पनि ड्रेनेजहरूको यो अवस्थाले गर्दा हामीले सङ्घीय मामिलासँग कुरा गर्दैछौँ। उहाँहरूसँग यो ड्रेनेजको बारेमा चाहिँ सम्पूर्ण रूपमा कसरी यसलाई निकास दिन सकिन्छ एकातिर त्यो छ। र ट्राफिक व्यवस्थापन एउटा यो पनि नेपालगञ्जमा पार्किङको समस्या र ई रिक्साको बढ्दो यो सङ्ख्या र यसले गर्दा पनि ट्राफिक व्यवस्थापनमा पनि एउटा चुनौती छ। यसलाई पनि यो चुनाव लगत्तै अब हामी ट्राफिक सरोकारवालाहरूसँग बसेर कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ र विशेष गरी शिक्षा स्वास्थ्यहरूमा पनि कसरी सुधार गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। र स्वास्थ्यमा चाहिँ हामीले नेपालगञ्ज उपमहानगरपालिकाको नागरिकहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाको नागरिकले दृष्टिविहीन कोही पनि नरहोस् भनेर हामी हाम्रो कार्यकालसम्म चाहिँ अहिले हामीले 1 वर्ष भनेर अभियान सुरु गरेका छौँ। कम्तीमा 5 वर्षभित्र कोही पनि दृष्टिविहीन नहोस् भन्नका निमित्त मोतीबिन्दुको अपरेसन निःशुल्क रूपमा नेपालगञ्ज उपमहानगरपालिकाले फत्तेबाल आँखा अस्पतालमा हामी सिफारिस गर्छौँ र नेपालगञ्ज उपमहानगरपालिकाको नागरिकले यो सुविधा अहिले प्राप्त गरिरहेको छ।
नगर प्रमुख अहिले तपाईँ हुनुहुन्छ, तपाईँभन्दा अगाडि निवर्तमान धवल शर्मा सर हुनुहुन्थ्यो, उहाँसित पनि हामीले अन्तर्वार्ता गरेका थियौँ।
धवल सर हुँदाखेरि उहाँको कार्यकाल त्यति राम्रो चाहिँ गएन भन्ने पनि धेरै उपमहानगरपालिकावासी हुनुहुन्छ। अब उहाँ जस्तै तपाईँले गर्ने हो कि फरक गर्ने हो भन्ने कुरा पनि रह्यो होइन। के गर्नुहुन्छ, उहाँले के काम गर्न सक्नु भएन र तपाईँ आइसकेपछि अब के गर्नुहुन्छ त उपमहानगरपालिकालाई अगाडि बढाउनको लागि?
होइन, धेरै कुराहरू नै भएको छैन त म भन्दैन। अब उहाँहरूको पहिलो कार्यकाल थियो, धेरै कुराहरू कानुनहरू बनाउनु पर्नेछ। हामीले राजस्व, किनभने अहिले स्थानीय सरकारले आफ्नो आन्तरिक आम्दानीबाट नै स्रोतहरू परिचालन गर्नुपर्ने हुन्छ र आन्तरिक आम्दानीको यहाँ हेर्ने हो भने धेरै न्यून मैले देखेको छु। त्यसलाई आन्तरिक राजस्व बढाउने कुराहरूमा चाहिँ हामीले उ गर्नुपर्छ। र शिक्षा, स्वास्थ्य, शिक्षाको अवस्था पनि एकदमै दयनीय छ। फोहोर मैला व्यवस्थापन यहाँको चुनौती र डुबानकै समस्या। डुबानको एक चरण चाहिँ उहाँहरूको कार्यकालमा यो एकीकृत विकास परियोजनाले धेरै कुरा सम्बोधन चाहिँ गरेको छ र अझै पनि मलाई लाग्छ केही छुटेका ठाउँहरूमा ढल निकास गर्न र त्यसको पूर्ण रूपमा सरसफाइ हुन जरुरी छ। त्यसकारण ढलको यो डुबानको समस्या नै प्राथमिक नेपालगञ्जमा रहेको छ। र छाडा पशु चौपायाको सन्दर्भ पनि उहाँहरूले जुन कान्जी हाउसको निर्माण गर्नुभयो त्यसलाई त्यो त्यति चाहिँ
यो बाटो फराकिलो गराउनेतिर पनि मेयर साहब केही सोच छ कि छैन? धेरै साना साना बाटाहरूले गर्दा पनि दुर्घटना बढी भइरहेछ भन्ने कुरा छ।
होइन, बाटो फराकिलो मात्रै गराएर मात्रै बाटो फराकिलो गर्ने सोच भए तापनि यद्यपि के समस्या छ भने बाटो फराकिलो त गर्ने, त त्यसको बजेट तुरन्तै हामीले बजेटको विनियोजन गरेर यदि हामीले बाटो बनाउन सकेनौँ भने त्यो सहर झन् कुरूपतामा झन् परिवर्तन हुन्छ भनेर कम्तीमा त्यसको अब यो नयाँ सरकार बनिसकेपछि बजेटको सुनिश्चितता भएपछि हाम्रो आन्तरिक बजेटले चाहिँ बाटोलाई त्यसलाई चौडाइ गरेर हामीले मर्मत गर्न सक्ने, लामो लामो यहाँको नेपालगञ्जको बाटोहरू विकास गर्न सक्ने हाम्रो बजेटले चाहिँ भ्याउँदैन।
अहिले बालेनजीले जसरी काठमाडौँ महानगरपालिकाका सुकुम्बासीहरूलाई अब डोजर लगाउने क्रियाकलाप लगायत क्रियाकलापहरू गरिरहनु भएको छ, धेरै विरोध पनि भएको छ। यहाँ पनि पक्कै पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ होला। के छ तपाईँको सोच, त्यस्तै गर्ने अथवा फरक ढङ्गले जाने?
होइन, भूमिहीन, दलित भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासको फर्महरू सबै बुझाइसक्यो, सबैले फर्म भर्नु भएको छ उपभोक्ताहरूले। त्यसपछि अब यो नेपाल सरकारले भूमि आयोग जुन गठन गरेको छ त्यसमा हामीले हेर्छौँ र बाँकी त्योभन्दा त्यो जमिनहरूभन्दा बाँकी जुन छुटेका सार्वजनिक सम्पत्तिहरू छ त्यो चाहिँ नेपाल सरकारको अधीनमा अथवा स्थानीय सरकार हामीले लिने प्रयासमा छौँ। अब जो सुकुम्बासीहरूको जसले फर्म भर्नु भएको लगत सङ्कलन भइसक्यो,
लगत सङ्कलन तपाईँहरूले गरिसक्नु भएको थियो होला होइन? कति सङ्ख्यामा त्यस्ता हुनुहुन्छ त हाम्रो?
त्यस्तो लगत सङ्कलन अहिले अन्तिममा छ। लगभग हामीसँग 2000 घरधुरी 2000-2500 जति होला जस्तो प्रारम्भिक अनुमान छ। हामी त्यसलाई चाहिँ अब अस्ति चुनाव भएको कुना कारण अगाडि बढाउन सकेका छैनौँ। अब त्यसलाई चाँडै नै
तपाईँ नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर नगर प्रमुख बन्नु भएको छ। यहाँ देशव्यापी रूपमा के देखियो भने विष्ट सर, जुन पार्टीबाट निर्वाचित भएको छ त्यो पार्टीका आफ्ना नजिककालाई मात्रै प्राथमिकता दिने, आफू निकट नभएका व्यक्तित्व अथवा दलहरू अथवा कार्यकर्ताहरूलाई त्यति धेरै मतलब नगरेको भन्ने कुरा पाइयो। के भन्नुहुन्छ?
मेरो कार्यकाल अहिले 6 महिना मात्रै भएको छ। यहाँहरूले फेरि पनि अनुभव गर्नुहोला र फेरि पनि यहाँ हाम्रो कार्यकालमा हामी एउटा जनप्रतिनिधि हो। एउटा जनप्रतिनिधिको हैसियतले चाहिँ यो पार्टी अथवा त्यो दल हामीलाई भन्ने त्यो सुविधा पनि छ। त्यसकारण कुनै न कुनै पार्टीबाट हामी आबद्धता छौँ, रहन्छौँ र हाम्रो यो अफिसको कार्यालय बाहेक हामीसँग पनि केही पार्टीका जिम्मेवारी छन्, ती आफ्नो ठाउँमा छ। तर यो कुर्सीमा बसिरहँदा हामीले कहीँ कतै भेदभाव गर्ने र पार्टीको भएको कारण हामी कुनै पनि नेपालगञ्ज उपमहानगरपालिकाको जनतालाई यो पार्टी अथवा त्यो पार्टीको भरमा हामी निर्णय चाहिँ गर्दैनौँ। यद्यपि म चाहिँ
तपाईँ काङ्ग्रेसबाट आउनु भएको छ, अब अन्य जनप्रतिनिधिहरू विभिन्न पार्टीबाट आउनु भएको छ, कार्यपालिकामा केही निर्णय पास गर्नु पर्यो भनेपछि त धेरै गाह्रोहरू, विरोधहरू, अवरोधहरू पनि आएका हुन्छन् धेरै ठाउँमा। त्यो पनि
स्वाभाविक हो, अहिलेसम्म त्यस्तो नेपालगञ्ज उपमहानगरपालिकाभित्र त्यस्तो कार्यपालिकाभित्र नेपालगञ्ज उपमहानगरपालिकामा कुनै पनि समस्या छैन। किनभने हामीले पहिलो दिन नै हाम्रो बाचा, किनभने सबै पार्टीका यहाँ हुनुहुन्छ, हाम्रो बाचा नै के भने जनताको प्रतिनिधि भइसकेपछि जनताको आफ्नो पार्टीलाई भन्दा पनि माथि उठेर हामीलाई कसले भोट दियो कसले भोट दिएन, कुन मेरो पार्टीको होइन, हामीलाई सरकारले केही कुराहरूले प्रमुखहरूलाई अथवा स्थानीय सरकारलाई अधिकार दिएको छ। त्यो अधिकार भनेको मैले पार्टीको लागि प्रयोग गर्ने अधिकार होइन, त्यो मेरो कर्तव्यभित्र के छ प्रत्येक नागरिकलाई को जनता घर आँगनको सरकारलाई सम्बोधन गर्ने हामी प्रत्येक नागरिकले बुझ्नुपर्छ, प्रत्येक जनप्रतिनिधिले बुझ्नुपर्छ। त्यसकारण हामी त्यसरी सरसल्लाह गरेर अगाडि, यद्यपि तपाईँले भने जस्तो कहीँ सानोतिनो देखिन्छ, देखे तापनि हामी त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर लागेको।
तपाईँहरूको नगरपालिकामा मुस्लिम समुदाय पनि हुनुहुन्छ, त्यसै गरी हिन्दू समुदाय पनि हुनुहुन्छ। विगतमा जुन द्वन्द्व हामीले देख्न पुग्यो, हामी देख्यौँ, त्यस्तो नहोस् भन्नको लागि तपाईँहरू त पक्कै पनि सजग हुनुहुन्छ होला।
अब दुवै समुदायलाई मिलाउनको लागि नगरपालिकाले कस्ता कस्ता कार्यक्रमहरू अथवा कस्ता आगामी कदमहरू अगाडि बढाउँछ भनिदिनुहोस् न।
हाम्रो उम्मेदवारीको सन्दर्भमै हामीले सामाजिक सद्भावको सहर भनेर नेपाली कङ्ग्रेसको तर्फबाट मेरो उम्मेदवारी र यसै गरी के अरे उपप्रमुखमा चाहिँ मुस्लिम समुदायबाट जनता समाजवादी पार्टीको तर्फबाट कमरुद्दिन राय नै हुनुहुन्छ। त्यसकारण हाम्रो उम्मेदवारी र त्यसको जितको सुनिश्चितता नै हामीले के भनेका थियौँ भने यो पनि एउटा सामाजिक सद्भावको लागि दुवैले जित्नुपर्छ र दुइटैको प्रतिनिधित्व गरेर हामीले पुग्न सक्यौँ भने सबैलाई यो यहाँले भने जस्तो जुन शङ्काहरू छन् ती सबैलाई चाहिँ चिर्ने गरी हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकालाई, किनभने यहाँ रहेको कला संस्कृति साहित्य सबैलाई सम्वर्धन गर्दै हामीले त्यस्ता कार्यक्रमहरू हाम्रा नीति तथा कार्यक्रममा पनि त्यही छन्, हाम्रा बजेटमा पनि सुनिश्चितता गरिएको छ। त्यसकारण हाम्रो अभियानहरू, हामीले गर्ने कार्यक्रमहरू सबै सामाजिक सद्भावलाई ध्यानमा राखेर नै हामी गर्ने गर्छौँ।
सर, यो नगर सुरक्षाको दृष्टिकोणले एकदमै संवेदनशील मानिन्छ होइन, तपाईँलाई थाहा छ नेपाल इन्डिया बोर्डर पनि यहाँ रहेको छ। अब यो सुरक्षालाई भनेर तपाईँले के सोध्नु भएको छ? सुरक्षाकर्मीहरूसित बेला बखतमा कस्ता कस्ता कुराहरू तपाईँहरूसित हुन्छन् उहाँहरूको र समन्वयका कुराहरू, सहयोग लेनदेनका कुराहरू के छ?
होइन, अब स्थानीय सरकार र सुरक्षाकर्मीहरूको जिल्ला यो प्रशासनको त हामी एक आपसमा समन्वय नगरेर हिँड्न सक्ने अवस्थै छैन, किनभने एउटा स्थानीय सरकार स्थानीय प्रशासनसँग तालमेल नगरिकन अहिलेको यहाँको सामाजिक सद्भावलाई बचाउन सकिँदैन। त्यसकारण हामी स्थानीय प्रशासन र स्थानीय सरकार नगरपालिका स्थानीय तहबीच विभिन्न कुराहरूमा हाम्रो सहयोग आदान प्रदान आर्थिक रूपले होस्, चाहे त्यो सीसीटीभी क्यामेरा लगाउने कुरामा होस् अथवा कुनै पनि विषयहरूमा उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई किन स्थानीयमा मुद्दाहरूका बारेमा जति कुराहरू हुन्छ, न्यायिक समितिहरू छ, त्यसकारण उहाँहरूसँग समन्वय स्थानीय हाम्रो पालिका र यो प्रशासनसँग समन्वय गरेर नै हामी अगाडि बढिरहेका छौँ।
यो लागु औषध प्रयोगकर्ता त्यसै गरेर बेचबिखन गर्ने व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ भन्ने कुरा आयो। अब तपाईँहरू कतिको संवेदनशील हुनुहुन्छ यो कुरामा?
छ यो खुला सीमा नाका भएका कारण यहाँ मात्रै होइन, जहाँ जहाँ खुला सीमा नाका छ त्यहाँ यस्ता धेरै समस्याहरू छन् र दैनिक नेपालको त्यो डाटाले पनि के देखाउँछ भने लागु औषधको बिक्री वितरण अथवा त्यो गर्नेमा यो नाका पनि नेपालगञ्ज पर्छ र त्यो प्रति यहाँको सुरक्षा प्रशासन स्थानीय हामीहरूले गर्ने लागु औषध विरुद्धका अभियानहरूका त्यस्ता कार्यक्रमहरू हामी निरन्तर रूपमा सञ्चालन हिजो पनि हुने
युवाहरूलाई नगरपालिकाले रोजगार दिन सकेन, त्यस कारणले गर्दाखेरि युवाहरू त्यतातिर गएका हुन् कि भन्ने यस्ता कुराहरू के लाग्छ?
स्वाभाविक हो। अब त्यो कुनै पनि तपाईँले नसाहरूको अथवा दुर्व्यसनहरूको पछाडि रेकर्ड हेर्नुहुन्छ भने त्यसको पछाडि मान्छेको फ्रस्ट्रेसनै हुन्छ। नेपालगञ्ज उपमहानगरपालिकाको कुरा होइन, राज्यले नै नेपालले नै तपाईँले हेर्नुभयो भने धेरै ठुलो सङ्ख्यामा युवाहरू पढे लेखे पनि बेरोजगार हुने, उसको समयमा रोजगार नपाउने, विदेश हिँड्नुपर्ने, त घरका विभिन्न समस्याहरू, त्यो पनि एउटा फ्रस्ट्रेसनको कारण हो र हामीका मात्रै होइन, त्यो देशभरिकै समस्या प्रमुख कारण हो जस्तो मलाई लाग्छ।
यो सिपमूलक तालिमहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने सोच गरिरहेको छ होला नगरले। लक्षित वर्गलाई भनेर के के कार्यक्रमहरू यो आर्थिक वर्षमा सञ्चालन गर्नुहुन्छ?
हामीले लक्षित वर्ग नेपाल सरकारले तोकेको बमोजिम जसरी जुन क्षेत्रमा जति प्रतिशत गर्नुपर्ने हो, हामीले विशेष गरी यहाँ रहेका कसगढ समुदाय, चिडीमार समुदाय, कुचबुदिया समुदाय, जुन जुन समुदायहरू जुन पिछडा लक्षित वर्गमा हुनुहुन्छ उहाँहरूलाई कसरी विद्यालयसम्म पुर्याउने, उहाँहरूको बालबालिकालाई विद्यालयसम्म कसरी, उहाँहरूको भविष्य कसरी सुनिश्चित गर्ने, उहाँहरूको शिक्षा स्वास्थ्यलाई कसरी उ गर्ने भनेर हामीले नीति तथा कार्यक्रममा मात्रै होइन बजेटमा पनि थोरै भए पनि हामीसँग जो सीमित साधन स्रोत छ होइन, जसमा
कस्ता कार्यक्रमहरू आयोजना गर्नुपर्छ एकदम लाभदायी हुन्छन् यो नगरको लागि?
हामीले चाहिँ उनीहरूको लागि अब कम्तीमा चाहिँ उहाँहरूको रेकर्ड लिने नै अहिले हामी कुरा गर्छौँ। स्वास्थ्य बिमाहरूको कुरा तल जुन उहाँहरूले नेपाल सरकारले दिएको जुन सुविधा जुन उहाँहरूले गर्न सक्नु हुँदैन त्यो पैसा चाहिँ हामीले हालिदिने नेपालगञ्ज उपमहानगरपालिका, त्यसरी हामी लिएर अगाडि बढ्छौँ। बिमाको
यो सामाजिक सुरक्षाको विषयमा पनि संवेदनशील हुनुहुन्छ। सामाजिक सुरक्षालाई कसरी अगाडि बढाउनु पर्छ?
सामाजिक सुरक्षामा त अब नेपाल सरकारले यहाँलाई थाहा नै छ, प्रत्येक 4 महिनामा दिएकै छ र सामाजिक सुरक्षाको कुरा भनेकै अहिले जनचेतना, जस्तो कि धेरै घरहरूमा हेर्नुभयो भने उहाँका छोराहरूले कमाउनुहुन्छ, बुवा आमा चाहिँ आज वृद्धाश्रममा बस्नुपर्ने अवस्था नआओस् र त्यस्ता सामाजिक
धेरै उमेर भइसकेका वयोवृद्धहरूलाई घरमै गएर भत्ता दिने केही व्यवस्था गर्न सकिन्छ कि सकिन्न?
केही चाहिँ अब एकदमै अशक्त अपाङ्ग जो एकदमै बिल्कुलै ज्येष्ठ नागरिक उहाँहरूलाई चाहिँ सिम्बोलिक रूपमा चाहिँ गर्ने गरेको छ। अब सबैका घर घरमा अहिलेको संविधानले अथवा अहिलेको जुन व्यवस्था छ त्यसले घर घरमा पुर्याउन सम्भव चाहिँ छैन, किनभने ब्याङ्किङ प्रणाली मार्फत हामीले जोड्नुपर्ने हुन्छ। ब्याङ्किङ प्रणाली मार्फत जोडिँदा हामीले जतिसुकै ठुलो नारा दिए पनि घर घरमै त्यो पैसा बुझाउँछौँ, किन त्यो सङ्गत हुँदैन, त्यो न्यायसङ्गत अथवा उनले त्यो ब्याङ्क प्रणालीसँग हामीले जोड्न सकेनौँ भने घरमा पैसा पुर्याउने कुरा त्यो दुईवटा फरक कुरा हो। त्यसकारण हाम्रो चाहिँ भनाइ के छ भने ब्याङ्किङ प्रणालीलाई कम्तीमा त्यही वडामा गएर ब्याङ्क बसोस्, एउटा एक्सटेन्सन जस्तो एउटा अफिस लिएर त्यहाँ बस्यो भने त्यही वडामाबाट नै वितरण गर्ने अवस्था चाहिँ बनोस्, वडा कार्यालयबाट वितरण होस् भनेर हामीले अभियान पनि सुरु गरेका छौँ र हामीले वडा कार्यालयबाटै वितरण गर्ने प्रारम्भिक रूपमा हामी अभ्यासमा पनि छौँ।
यो व्यापारीहरू व्यवसायहरूको लागि पनि तपाईँहरूले धेरै कुराहरू सोध्नुपर्छ, तर के सुनियो भने तपाईँहरूले उहाँहरूसित कर मात्रै उठाउनुहुन्छ, तर जति दिनुपर्ने हो उहाँहरूलाई सेवा सुविधा त्यो दिनु भएन भन्ने कुरा।
ठिकै हो, नेपाल जस्तो देशमा यो कुरा रहिरहन्छ, हामीले व्यापारीलाई भन्ने, व्यापारीले हामीलाई भन्ने, किनभने यो सानो देश र सानो नेपाल महानगरपालिका अथवा अन्य पनि स्थानीय तह होस्, सरकारलाई कहिले पनि त्यो पैसा लिन नपुग्दो हुन्छ। त्यो जनताका असीमित होइन
फेरि अहिले व्यापारी व्यवसायहरूलाई ब्याङ्कले पनि चरकको ब्याज लिइरहेछ, त्यस विरुद्ध पनि त तपाईँहरूको आवाजहरू आउनुपर्ने हो,
छ, एकदमै त्यो पोलिटिकली राजनीतिक रूपले हामीले गर्ने ठाउँमा हामी त्यो पनि कुरा गरेका छौँ र असीमित चाहनाहरू छन्, असीमित हाम्रा आवश्यकताहरू छन्। त्यसकारण यस्ता द्वन्द्वहरू नेपाल जस्तो अति विकसित राष्ट्रहरूमा स्वाभाविक हो।
त्यो चाहिँ स्वाभाविक हो। अब न्याय सम्पादन पनि गर्नुपर्ने हुन्छ। न्याय सम्पादनका लागि भनेर फेरि उप प्रमुख पनि हुनुहुन्छ, तपाईँको भूमिका पनि के रहन्छ? विशेष गरी कस्ता कस्ता घटनाहरू बढी घटिरहेका छन् त हाम्रो उपमहानगरपालिका?
विशेष गरी अब बाल विवाहका कुराहरू छन्, घर छिमेकका जग्गा जमिनका कुराहरूदेखि लिएर झैझगडाका कुराहरूमा त्यसमा न्यायिक समिति उपप्रमुखको उसमा 3 सदस्य अहिले बनाएको यहाँहरूलाई जानकारी छ, न्यायिक समितिले गर्छ। त्यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू मार्फत ती सदस्यहरूलाई अथवा त्यहाँ आउने सेवाग्राहीहरूलाई चाहिँ त्यो कार्यक्रम मार्फत त्यस्ता तालिमहरू अथवा उ दिएर चाहिँ हामी त्योप्रति संवेदनशील हुनुपर्छ भन्ने हो।
यहाँसम्म आउनु नपरोस्, वडामै त्यो मिलोस् भन्नका लागि पनि सबै वडामा केही व्यवस्था गरिएको छ।
छ मेलमिलाप केन्द्र सबै वडामा व्यवस्था गरिएको छ। भर्सक सबै त्यो मेलमिलाप केन्द्रले नै त्यहाँबाट मेलमिलापकर्ताहरूले त्यहाँ मिलाउने प्रयास गर्नुहुन्छ र धेरै नै त्यहाँ नै टुङ्गिन्छ जस्तो मलाई लाग्छ।
डिभिजन वन कार्यालयमा गएका थियौँ, उहाँको प्रमुख सरले के भन्नुभयो भने अतिक्रमण बढी छ भन्ने कुरा आयो होइन। त्यो तपाईँहरूले पनि त्यति धेरै झन् सहयोग गर्नुहुन्छ, अतिक्रमण जसले गरिराखेको हुन्छ उहाँहरूलाई सहयोग गर्नुहुन्छ, हटाउनेतिर तपाईँहरू लाग्नुहुन्न भन्ने कुरा आयो, के साँचो हो यो?
स्वाभाविक होला, कहीँ कहीँ हुनसक्छ, तर म चाहिँ अतिक्रमण चाहिँ हुनुहुन्न भन्ने र मेरो यो अभियानकै रूपमा यो चुनावसम्म अस्ति म चाहिँ पोलिटिकल्ली यो चुनावले गर्दा र हामी पनि नयाँ आएको कारण अभिलेखहरू लिन मेरो चाहिँ अभियानमा अतिक्रमण गर्नेलाई चाहिँ छोड्नु हुँदैन, अतिक्रमण गर्न पाइँदैन। मेरो अभियानै चाहिँ अहिले पनि तपाईँले हेर्नुभयो भने म चाहिँ निरन्तर मेरो नगर प्रहरी अथवा नेपालगञ्ज उपमहानगरपालिका दैनिक रूपमा हामी अतिक्रमण गर्ने विरुद्ध हामी चाहिँ कदम चालिरहन्छौँ, चलिरहन्छौँ।
यो नगर प्रहरी पनि को कमी भयो भन्ने कुरा बढाउन सकिन्न सर?
थोरै मलाई लाग्छ बढाउन सकिन्छ, अब त्यो त्यति नै थियो, त्यसलाई हाम्रो आन्तरिक स्रोतदेखि लिएर सबै कुराहरू, किनभने बढाउने कुरा मात्रै सबै कुरासँग जोडिन्छ आर्थिक यहाँको, त्यसकारण कमी चाहिँ भएको छ जस्तो मलाई पनि महसुस भएको छ।
धवल सर हुँदा पनि उहाँलाई प्रश्न गरेका थियौँ, महानगर बन्न सक्ने हैसियत राख्ने नेपालगञ्ज उपमहानगर किन बनेन भन्ने कुरा तपाईँहरूले बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न अथवा त्यसमा?
सकिन्छ। अहिले यो लुम्बिनी प्रदेशको सरकारले 3वटा यो प्रदेशभित्र महानगरपालिका बनाउने कन्सेप्ट पनि ल्याएको छ र हामीले अन्य पालिकासँग मैले पनि प्रारम्भिक छलफल, कम्तीमा अहिले प्रदेशबाट त्यस्तो कुरा त आएको छैन, कम्तीमा प्रारम्भिक छलफल हामी उठ्दा बस्दा गरिरहेका छौँ। नेपालगञ्जलाई वास्तवमा महानगरपालिकामा पनि बनाउनुपर्छ र महानगरपालिका मात्रै बनाउने होइन, महानगरपालिका बनाउँदै जाँदा त्यसका मिनिमम के अरे प्रारम्भिक जुन त्यसको स्ट्यान्डर्ड छ त्यसलाई पनि मेन्टेन चाहिँ गर्नुपर्छ। किनभने महानगरपालिका बनाइदिने, अहिले उपमहानगरपालिका हामीले बनायौँ, विगतमा लिएका साबिकका वडाहरू जुन गाविसहरू थिए तिनीहरूको अवस्था हेर्नुहोस् त, आजसम्म हामीले त्यहाँ शिक्षा, स्वास्थ्य, ड्रेनेज आज पनि हामीले पुर्याउन सकेका छैनौँ। राज्यले पनि उतातिर ध्यान दिँदैन। त्यसकारण महानगरपालिका को नामको लागि मात्रै बनाउने भन्ने केही छैन, राज्यले पनि यसलाई राम्रोसँग सम्बोधन गरेर त्यही स्ट्यान्डर्डमा गाभिएका वडाहरूलाई हामीले बजेट व्यवस्थापन गर्न सक्यौँ, केन्द्रले प्रदेशले त्यसलाई सम्बोधन गर्यो भने अनि बल्ल हामी महानगरपालिकातिर बनाउन चाहिँ।
अन्तमा तपाईँलाई दुईटा प्रश्न मात्रै म गर्छु। कृषिलाई भनेर तपाईँहरूले के गर्ने सोच गर्नुभएको छ? क्रान्ति ल्याउनु पर्यो भन्ने कुरा छ, क्रान्ति नै आउँदैन, बजारीकरण पनि भइरहेको छैन, जति पनि दिनुपर्ने हो सेवा सुविधाहरू मलखातका कुराहरू पाइरहेको छैनन्।
अब हामीका मात्रै अब कृषिमा भएका कुराहरू जुन राज्यले हामीलाई दिएको छ, केन्द्रबाट आउने, सङ्घबाट, प्रदेशबाट अथवा हामीले गर्नुपर्ने बिउ बिजनका कुराहरू अथवा अन्य मलखादका कुरा हामीबाट हुन सक्ने जे जति उपलब्ध छ, अन्य कीटनाशक औषधिहरू अब मलखादका समस्याहरू हामीका मात्रै होइन, देशभरि यहाँहरूलाई थाहा नै छ, त्यो समस्या छँदैछ। त्यसलाई समस्या हाम्रो मात्रै पहलले, हामीले पहल पनि गरिरहेका छौँ। हाम्रो स्थानीय एउटा मात्रै पालिकाको पहलले मात्रै यो सबै कुरा निम्टे चाहिँ हुँदैन। त्यसकारण सबैको खाँचो आवश्यकता छ। नयाँ सरकार बन्दै जाँदा यो प्रमुख समस्यालाई हेर्नेछ भन्ने हामीले चाहिँ
यो डुप्लिकेसन पनि तपाईँहरूले नै गर्नुहुन्छ, तपाईँहरूको कारणले हुन्छ भन्ने सङ्घीय र प्रदेशका कार्यालय प्रमुखहरूले पनि भन्नुभयो। साँच्चै कि तपाईँहरूले गर्दाखेरि डुप्लिकेसन हुन्छ?
मलाई त त्यस्तो अनुभव भएको छैन। सङ्घीय र प्रदेशले गर्दा हामीले डुप्लिकेसन गर्नुपर्ने आवश्यकै छैन।
उहाँहरूले पनि तपाईँको त्यही ठाउँमा काम गर्ने, फेरि तपाईँहरूले पनि त्यही ठाउँमा काम गर्ने।
होइन, अलिकति के हो भने समन्वय अहिले विशेष गरी सङ्घीय र स्थानीयभन्दा पनि बिचको प्रदेशको जुन छ त्यहाँ चाहिँ तपाईँले भने जस्तो कहीँ कहीँ चाहिँ मैले हिजो विगतमा देख्दा, तर अहिले चाहिँ प्रदेशले त्यो थालनी गरेको छ। हिजोको दिनमा मलाई लाग्छ धेरै कानुनहरू बनेको थिएन, प्रदेशले उ गर्न चाहिँ सकेको थिएन होला। तर हामी आइसके पछाडि चाहिँ अहिले मैले 3-4 महिनामा चाहिँ देखेको प्रदेशले त्यसलाई हटाउनका निमित्त चाहिँ अहिले स्थानीयसँग बढी छलफल गर्ने, त्यस्तो डुप्लिकेसन नहोस् भनेर पनि अगाडि चाहिँ बढेको देखिन्छ। र आइन्दा दिनमा चाहिँ हिजोको दिनमा नयाँ भएको कारण होला, अब चाहिँ आगामी दिनमा त्यस्ता डुप्लिकेसन योजनाहरू अथवा डुप्लिकेसन सोच, किन स्थानीयले जे आवश्यकता छ त्यो कुरा नभई प्रदेशबाट तोकिने जुन एउटा परम्परा थियो, त्यसकारण मलाई लाग्छ आगामी दिनमा चाहिँ त्यसरी अभ्यास प्रदेशले गरिरहेको छ र डुप्लिकेसन नहोला भन्ने आशा गर्छु।
भावी सोच योजना के राख्नु भएको छ? तपाईँ 5 वर्षलाई भनेर आउनु भएको छ, सम्पूर्ण उपमहानगरपालिकालाई के भन्न चाहनुहुन्छ?
नेपालगञ्ज उपमहानगरपालिकामा सबैभन्दा पहिला नेपालगञ्ज नेपालकै नाम देखिरहेको, यो देशकै नाम देखिरहेको यो सहरलाई पहिला सफा सुग्घरको सहर बनाउनु पर्नेछ। फोहोर मैला व्यवस्थापनकोमा चुनौती छ। यसलाई चाहिँ बर्खायाम पानी डुबानको रूपमा पनि यो सहर लिन्छ, यसलाई डुबानमुक्त सहर बनाउनु छ। छाडा पशु चौपाया मुक्त सहर बनाउनु छ, जसले गर्दा धेरै ट्राफिक व्यवस्थापन र दुर्घटना हुने गरेको छ। र शिक्षा र स्वास्थ्य विशेष र भौतिक पूर्वाधारको कुराहरू त आवश्यकता अनुसार बन्दै जान्छ। र नेपालगञ्जभित्र एउटा रिङ रोड, यी सबैलाई जोड्ने चाहिँ एउटा रिङ रोडको आवश्यकता छ भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारण शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार, सरसफाइ यही नै हाम्रो र सामाजिक सुरक्षा, यी सबै हाम्रा प्राथमिकताका विषयहरू हुन्। समय केही लाग्छ र नेपालगञ्जलाई साँच्चीकै नेपालगञ्ज उपमहानगरपालिका यो सहरको नाम देखिरहेको, यो प्रदेश नम्बर 5, 6, 7 को मा केन्द्रबिन्दुमा रहेको यो 5 वर्षभित्र त होइन, 2-2.5 वर्षभित्र देखिने गरी नै एउटा काम चाहिँ हामी गरेर एउटा चाहिँ जान्छौँ, जो दीर्घकालीनसम्म नेपालगञ्ज उपमहानगरपालिकाले के अरे सम्झन सक्ने अथवा हेर्ने लायक रहिरहोस् भन्ने हाम्रो प्रतिबद्धता छ। हामी गर्छौँ। समय पक्कै पनि लागेको छ र मान्छेलाई के छ भने आजैको आजै जनताहरूलाई चाहिएको छ। र यसमा नेपालगञ्ज उपमहानगरपालिकालाई को मात्रै होइन, यहाँहरूको सबैको नेपालगञ्ज उपमहानगरपालिकावासीसँग मतदातासँग के सहयोग चाहिँ माग्न चाहन्छु भने फोहोर मैला व्यवस्थापन गर्ने काम चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाको स्वाभाविक हो। यहाँहरूको पनि त्यत्तिकै भूमिका रहन्छ। यहाँहरूले आफ्नो घरबाट निस्केको फोहोर, यहाँबाट यहाँ उद्योगबाट निस्केको फोहोर चाहिँ एउटा बाल्टीमा अथवा नालीमा फाल्ने, जुन प्लास्टिकको बोतल फाल्ने हाम्रो अभ्यास छ, त्यसले पनि हामीले मात्रै गरेर हुँदैन। यहाँहरूले पनि प्रत्येक वार्ड वार्डमा, टोल टोलमा पनि यस्ता कार्यक्रमहरू मार्फत फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भनेर जागरुकता ल्याउनु भयो भने हामीलाई सहज हुन्छ, सजिलो हुन्छ भन्ने म सबैसँग आह्वान गर्छु। नआत्तिनुहोस्, नेपालगञ्जलाई एउटा सफा सुन्दर सहरको रूपमा चाहिँ हामी लाग्ने प्रयासमा छौँ र हामी गर्छौँ। र यहाँहरूले आफ्ना कुराहरू हामीलाई राख्ने यो अवसर दिनुभयो, यसकारण यो च्यानल राप्ती दर्पण प्रणालीलाई पनि हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
धन्यवाद।